डेढ आग पुग्छ नि।
खावै कसो लाग्यो।
त्यसको हाइट फाइट सबै त्यो झारा।
झार पनि हुन्छ, दुई तिन बारी हुन्छ अहिले।
अहिले दुई, लगभग दुई।
आधा टोली पानी हो, नयाँ भन्नु। टुटोबाट पानी भित्र जान्छ।
सम्बन्धी छ नि।
बिसा बिसीहरू बगाएर। राम्रो नष्ट होला।
कुन ठाउँमा छु भने मेरो भन्नु त्यस्तो कति छ। स्ट्याटस क्रिएसन हेर्दै थिएँ। यदि तपाईँको सफल हुने के हो? भविष्य जिम्मेवारी असफलताले पनि काम गर्ने मान्छेलाई हेर्नुहोस्। सङ्गतले परिवर्तन हुने भए जङ्गलको सबै झारपात जडीबुटी हुन्थ्यो। कस्तो छ दाजु?
त्यो चाहिँ कहिले आइ?
Photo upload. हाम्रो खड्काको अपलोड फोटो देख्नु ल्याउन। जल्नेहरूको लागि सङ्गतले परिवर्तन एउटा बेग्लै संसारको खोजीमा छु, जसको सुरुवात मेरो मुस्कानबाट होस् अनि अन्त्य पनि उनैबाट। हुन्छ र यस्तो। म बिना कसै कसैलाई। हातमा नाम लेखेर मात्र के तिमीले मेरो 56 भइहाल्छ।
40 थियो होइन? 16।
अलिक।
सबै उनीहरूले
यही हुन्छ।
2-3 गते भन्थ्यो, अब देल्ला नि दिनु त। बुढा खाएर बाग्रा थियो क्या।
लोकगीतलाई।
ल्याउ देउता दिने हो, यो बोलाउने हो, त्यसलाई पाल्ने हुने र दुईजना गिरा बाग्रा लैगए। ल्याउ बेच्ने चिज त हो, आठ आठ जान भयो भनेर। त्यहाँ पर भएछ नि त अनि। तिनदेखि बहिनीले ले। भोलि आइकन कुनै आइदियो आइदियो त।
यसमा चाहिँ
अब तिम्रो बितो।
1%ले 30% बढाइदियो भाइ मेरो है। 23बाट 22मा आज।
ओजी ब्याग पऱ्यो क्या अहिले?
पुरानो हो फेरि यो त। हजुरले नुलाड ल्याएको होला क्या।
यो
जिपरमा एउटा त्यो।
खेप्चो
पोल्ने वाला होइन, बल भरो पोल्ने यार त्योमा। गाह्रो।
के गर्नु
नाना देखायो फुल जाने त।
बेकार हुनुहोस् त। गयो त हुनु कोही उठाउनु।
एउटै काटेर फिट बनाइले भने जति हुन्छ यति परेको।
चलेगा ना। तपाईँ उति कतै गाह्रै हुने भयो भने पकाए मासु बोक्नु सक्छ, जाने बेला उहाँ नाम नाम खायो।
काँचो मासु त्यो पनि हो। पाएको अन्ने भयो भने जति पनि एक पिस खायो हिँड्यो।
एकचोटि त्यो कहाँको हुन्छ हेर।
पोलेर खाने कसैको इच्छा हुन्छ, पकाएर पनि त कसैले पोलेर खाने इच्छा मान्छ।
यो नाहरू खोर हाल्ने हो भने छिटो बन्ने हो।
त्यही हो, मुख्य कुरा त्यही हो।
खोर हाल्ने नि, खोर हाल्ने चाड्ने।
खोर हाल्ने, नुन हालिदिनु भने।
खोर हाल्ने, नुन हाल्ने।
खाना आयो, घ्याप्प ढोका लगाइदियो है।
भोलि बिहान आफै चार्ने।
आयो। यहाँ पोलो त यहाँ रहेछ। छाला। ठिक हुन्छ। अझै
धेरै छ नि।
भैँसीको दुध, भैँसीको दुध हामी घिन मान्छौँ भने, भैँसीको दुध हामी कहिले खाँदैनौँ, घिन मान्छौँ भने। आफ्नो आफ्नो उ त भयो यहाँ परम्परा त। त्यही के खानुहुन्छ भने हामी चौरी खान्छौँ। चौरी घिन भन भनेर। चौरी त हिमालमा चर्ने गाई हो यो। ठिक हो यो। भैँसीको यो दुध अलि हामी ठिक मान्छौँ।
हो क्या?
ठुलो भए त सुकाउनु पायो है। यो त भाट्टामा होइन, अर्कै। यो हामीले गर्ने उसो भन्दा पनि र त्यो चिसामा रहने साह्रो सुकाउनु। गर्मीको मासु त हुँदैन हुँदैन।